पनि कमीको छैन, तामाङ नि पो हो त हौ।
तामाङ नि तामाङ नि है भाउजू।
वाइबिनी पो हो त। यो चाहिँ के हो यो?
Master, double bull master.
यो
आउनुहोस्। प्लस।
अम्बुजा प्लस कसरी हो?
ए सरी, अल्ट्राटेक प्रिमियम यो छ तपाईँको अहिले 15 अम्बुजा प्लस।
त्यो पर्दैन, अम्बुजा प्लसै लगाइदिउँ के हो भनेको हौ। कुन चाहिँ भाइ?
अम्बुजा प्लस, अम्बुजा प्लस भन्दा उयो गर्नु कुन चाहिँ होला?
यो पनि राम्रो नि। कुन चाहिँ यो?
मास्टर गर्नु।
यो?
योभन्दा राम्रो हो, तर अब तपाईँलाई जस्तो ठिक लाग्छ त्यही हो।
ए होइन, जस्तो कि इँटा गाँस्नुको लागि क्या
इँटा भयो, प्लास्टर भयो, ढलाइ मास्टरहरू राम्रो छ मास्टर।
हो। होइन, राम्रै कभर गरोस् न त, राम्रैसँगले होस् भनेको।
म मेरो घरमा चाहिँ अम्बुजा लाउँदैन, मास्टरै लगाउँछ। अब तपाईँको इच्छा छ, तपाईँले यो जुन छ भने अम्बुजा प्लसै भने पनि लाउनुहोस्, तर मास्टर राम्रो होस्।
हो।
राम्रो छ। हजुर।
यहाँ चाहिँ सिमेन्ट लिनु आएको हो, दिमाग खराब भयो।
क्या करे दिपक भैया? बडा गाडी में?
भाइकोमा आएको थिएँ नि त म पहिला यो।
ठीक है, वो बडा गाडी में त अम्बुजा कवचको यो ढलाइको लागि हो। यो अम्बुजा कवच छ तपाईँको 420 रुपियाँ।
किन ढलाइको लागि मतलब?
खालि यो ढलाइको मात्रै लागि, ढलाइको लागि मात्रै हो नि त।
छत ढलाइ?
हजुर, ढलाइको लागि मात्रै हो।
छत ढलाइ।
त्यो भयो, यो अल्ट्राटेक वेदर प्लस भयो, अन्त अल्ट्राटेक प्रिमियम, अन्त यो ढलाइ मास्टर, यिनीहरू खालि ढलाइको लागि मात्रै हो।
ए यो लानु पऱ्यो नि। यो कति हो?
मास्टर राम्रो छ, 390 हो।
कति यो दिन?
तर यसमा चाहिँ के हुन्छ भन्नु त, मास्टर चाहिँ नि यो होइन, अम्बुजा प्लस र अल्ट्राटेक प्रिमियम चाहिँ कस्तो हुन्छ भने यिनीहरू चलेको हो माल त, तर अलिकति 19-20 मिलाउनु हुनसक्छ भने, तर यो मास्टरमा चाहिँ त्यस्तो छैन क्या।
कडा छ। यो चाहिँ
त्यही भएर विश्वास चाहिँ मलाई यसको लाग्छ।
ल, म चाहिँ यहाँनिर भाइको दोकानमा आएको छु, हेरौँ यहीँबाट त उठाउनु होला अब यो गुदामबाटै। लु दिनु, यही पेमेन्ट गरिदिनु पऱ्यो 10 ब्यागको।
ल भाउजू, नरिस भाइ फेरि बिजी छ है भाउजू।
भाइ पुरा बिजी हुन्छ, अस्ति इँटाको लागि आएको थिएँ, यस्तो रिस उठेको मलाई हो, मसँग बोल्नु फुर्सदै थिएन हो। मेरो पाला चल्दिएँ भाइ, म पनि कमीको छुइनँ भनेर।
रिसले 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 रिसले
म पनि कमीको छुइनँ, तामाङ नि पो हो त हौ।
तामाङ नि तामाङ नि है भाउजू।
वाइबिनी पो हो त, वाइबिनी। हाम्रो भाइको चाहिँ यहाँ टाइल्सहरू, टाइल्स त लाउनु पनि सक्दिनँ होला हौ।
त्यस्तो नभन्नु न भाउजू,
अब जति सक्छ त्यति गर्नु पऱ्यो नि, घाँटी हेरेर हड्डी निल्नु परेन।
सक्दिनँ भन्नु चाहिँ जो जोको दुईटा छोराको कहाँ हाल्नुहुन्छ?
त्यो जस्तो गनेर हुन्छ, त्यो गन्दा गन्दा सक्छ त्यो एक महिनामा।
बाफ्रे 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 बाफ्रे।
हो कि होइन भन्नु है यहाँ भिडियोमा।
पार्वती भाउजू खुसी छु हो।
गन्दा गन्दै सक्छ।
अब दुई चार पैसा भए पनि फाइदै हुन्छ, अब फाइदाको लागि भने खुसी हुनु भएन हो कि होइन भन्नु त?
अन्त नि अन्त
तर रेट राम्रो पाउनुहुन्छ ल।
यो चाहिँ कति?
कुन चाहिँ भन्नुहोस् त? त्यही भएर
जिन्दगी बिजी हुनुपर्छ, तर बसेर काम छैन है।
बिजी
बस्यो, खायो, पाद्यो, हग्यो, के गर्नु त्यो लेख्टामा।
यस्तो हो जिन्दगी।
तर हाम्रो पनि जो जसलाई भन्छ त, बुढेसकालमा के कमाउनु पठाएको, बसाउनु नि भनेर नि।
कमाउनु पर्छ, कमाउनु पर्छ, भोलि पर्सि हात खुट्टा।
होइन यहाँ सुन न,
हजुर।
मान्छेले चाहिँ किन कमाउनु पठाएको भन्छ होइन। अन्त त्यो कमाउनु पठाएन भने घरमा बुढालाई राख्यो भने उनीहरूले दिन्छ भन्ने मान्छेले हामीलाई?
दिँदैन नि, दिँदैन नि।
हँ, बिमारी भयो भने दबाई किनिदिन्छ
यस्तो हो नि त हौ, हर चिज मान्छेको
भन्नु पनि आएको नि मान्छेलाई फेरि। छ्या,
अलग अलग हुन्छ नि त सोच।
त्यो उनीहरू फेरि जो मान्छेले भने नि त्यही मान्छे कुदिरहेछ पैसाको पछि।
अब म सिमेन्ट बोक्छु, बुझ्नु भयो, तर मलाई मेरो खुसीको लागि बोक्छु नि त, मैले थोरै आफ्नो लागि।
अनि त मै बोक्छु, आफूलाई राम्रो लाग्छ बोक्छ नि होइन, थोरै पैसाको लागि।
अब मान्छेले बोक्दैन भने खोइ म टाउकोमा हालेर बोक्छु त।
म पनि बोक्छु, म पनि लान्छु स्कुटी सिस्कुटी।
त्यो मेरो त्यो थोरै पैसाको लागि बोकेको, त्यसमा पनि मलाई एउटा अलग टाइपको मजा छ।
त्यही त, मजा हो त। होइन हौ, जस्तो कि अब मान्छेले मलाई भन्छ होइन, किन चाहिँ बुढालाई कमाउनु दिएको, बुढेसकालसम्म इन्जोय गराउनु नि, इन्जोय गर्नु दिनु नि भन्छ होइन। इन्जोय मात्र गरेर आज एक दिन इन्जोय तिमीसँग इन्जोय गर्छु, भोलि घाक्रा घुप्रुको हात खुट्टा बस्यो भने तिमीले त्यो इन्जोय गर्ने मान्छेले ल्याएर दिन्छ चामल भात घरमा बुढीहरूलाई?
मान्छेले त के के भन्छ, मान्छेको कहीँ
दिमाग खराब, दिमाग खराब, पान पराग दिमाग खराब गर्छ।
यस्तो हुन्छ कि इन्जोय पनि धेरै प्रकारको हुन्छ।
अनि त अनि गरेको त पहिल्यै त्यही त, इन्जोय मात्रै गरेर हुन्छ?
कोहीले कामले गर्छ, कसैले नाचगान घुमेर गरेर इन्जोय गर्छ, इन्जोय पनि त अलग अलग हुन्छ।
त्यो नानीहरूको भविष्य चाहिँ के हुन्छ? इन्जोय मात्रै गरेर बाबुआमाले चाहिँ इन्जोय गरेको गरेको छोराछोरी चाहिँ अनि भोलि अनि चाहे किनकि हामीले नि छोराछोरी जन्माएर मान्छेले छोरछोरीले पाल्नु भन्ने छैन नि त।
राइट। अहिले बाबुआमाले बाटो देखाइदियो भने पो भोलि पर्सि छोराछोरीहरूले बाटो खोल्छ। एकदम सही।
लेप्टामा म त दोष दिन्न। कति भयो?
तपाईँको घटाइदियो ल भाउजू, फर्स्ट घटाइदिएको ल, साँच्ची होला नभए घटाइदिएँ हो।
फर्स्ट घटाइदियो लु। अनि
3950 भयो। 50 देउछ।
3950। मैले त यहाँ 20,000 ल्याइदिएको थिएँ नि हौ। कता खै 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 गरेर दिनु पऱ्यो भनेर
दिँदा के भयो त अन्त, कुन चाहिँ खेरो जान्छ
दिन्छु अहिले अब बिहान बिहानै।
बिहान? हुन्छ हुन्छ, 3950।
कति अरे? 39, 3950।
ठिक छ, गल्ती गर्नुभयो भन्नु न।
2 3 4 हमेसा पैसा नि आफूपट्टि आउँछ अरे, यता जाऊ या यता आऊ,
मेरो गाडी
यसरी गर्नुपर्छ है पैसा चाहिँ। नतल है बिजनेसम्यान म हेर अब।
4000। Thank you भाउजू।
अनि कति पाएँ मैले,
भाउजूको बिहानको बोनी 1 2 3 4 3000 4000 भनेपछि 50 रुपियाँ पाउनुभयो।
कति पाएँ? अब बोनी गर्दा दिनभरि मेरो भाइको करोड करोड थाप्नु पाओस्।
भाउजूको आज भाउजूको बोनी हुन्छ भाउजू, आशीर्वाद सधैँ यसरी नै लागिबसोस् है।
यसरी अझै 1 रुपियाँ पनि हालेर दिएको यस्तो लक्ष्मीको दोकानको।
तपाईँको बोनी हो मेरो भगवान्को नाम,
आइसला हो, आज त भगवान्मा चढाउनै पर्छ नि त, आज त पुर्ने हो, चढाउनै पर्छ।
बुद्धदेवको नाम। तपाईँलाई पनि त्यसो नगर्नु न, आज मैले दुईवटा मोबाइल किन्नु छ हो।
आज किन्ने हो?
आज कति अन्त यसो आज कति जाने हो?
आमामामा 17 किन्नु, बहिनीलाई 17 किनिदिनु बिचरा।
हाँ
त्यो यस्तो क्या, यस्तो म चाहिँ भएको कुरा कि हैट
15 हो, 17 किन्नु हुँदैन अहिले।
ए एउटा फोटो पनि जाँदैन त्यसमा, थाहा छ?
17मा चाहिँ के छ?
17मा जति पनि भिडियो राख, जति नि फोटो हाल, केही हुँदैन त्यसमा, ह्याङै हुँदैन।
पक्का?
अनि क्यामेरा गर्दा गर्दा अफ हुन्छ त्यो फोन मैले चलाएको हो नि त 15।
कुन चाहिँ 15 हो?
अब जस्तै तिमीले क्यामेरा अब कता बिहा पार्टीतिर जान्छ, यसो मोबाइल त कमसेकम देखाउनु त पऱ्यो नि त क्यामेराको बहानाले, होइन? हो कि होइन भन बहिनी?
मेरो गयो अब
क्यामेरा त यसो अब हुनु त अब छ भनेर होइन, अब यसो देखाउँदाखेरि अब राम्रो होस् भनेर देखाइन्छ नि त होइन क्यामेरा फोटो।
17 नै किनिदिनु मैले फेरि पक्का।
अनि 17 प्रो किन्देऊ न अब, के भएको साँच्ची किनिदेऊ बिचरा, त्यही पाउँछ, केही पाउँदैन बिचराले।
तपाईँले भने किन्दै फेरि ल। ल
यत्रो घर दुवार, बिहान पोचा लाउनु, खाना पकाउनु, लुगा धुनु, घरको सारा तिमीहरूले भन्दा बेसी हामीले काम गर्छ, हामीलाई पेमेन्ट दिन्छौ? त्यो एउटा फोन पनि दिएन भने हुन्छ?
भनेपछि आज सरप्राइज दिनु पऱ्यो ल 17 ल पक्का।
किनिदेऊ किनिदेऊ बिचरा होस्, मजाको रिल्सहरू बनाउँछ होइन, भिडियो नि जति पनि पसोस् कि केही उयो हुँदैन त्यसमा, अफ हुँदैन क्या भिडियो पस्दाखेरि।
तपाईँले भन्नुभयो किनिदिए ल ल लो किनिदिएँ
किनकि 15मा चाहिँ तिमीले अब यहाँ अलिकति गऱ्यो, यहाँ अलिकति भिडियो गऱ्यो, अफ भइहाल्छ। त्यो मैले भएको कुरा गरेको, सत्य बोल्नुपर्छ हो, उपत्य बोल्नु हुँदैन हो कि नभन्नु त?
किनिदिएँ नि त तपाईँले भने किनिदिएँ किनिदिएँ
साँच्ची बिचरा किन्दिनँ बिचरा उयो कति बिहान उठेको भएर कस्तो बेलुकासम्म काम हुन्छ बिचरा, कसले भन्छ हामीले कहिले दुःख पकाउनु पाउँछ?
ल किनिदिन्छु भनिरहेको छु त अन्त।
त्यस्तो बिहानबाट बेलुकासम्म काम गर्ने मान्छेलाई त अलिक प्रो पो किनिदिनु पर्छ त बिचरा।
ल किनिदिन्छु त अन्त भनिरहेको छु।
यहाँ मैले चाहिँ यहाँ पैसा दिएको थिएँ हो, भाइले चाहिँ उहाँ चढाउनु भयो फर्स्टको बोनी भनेर।
ल कसको बनाउनु
अनि यहाँ मलाई चाहिँ 5 रुपियाँ दिनु हुँदैछ फेरि हो, अलग से।
यहाँबाट योबाट
लु मलाई चाहिँ यहाँ 5 रुपियाँ दिनुभयो भाइले हो, न्याम आज पुर्ने हो नि त भनेर। यस्तो हुनुपर्छ क्या न्याम भनेको। मैले चाहिँ बल पनि लिएँ। अनि यहाँनिर पुरा सामान पाउँछ भाइकोमा हो। भाइ चाहिँ पुरा बिजी हुनुहुन्छ नि त, अनि राम्रोसँगले ऊ बिचरा देखाउनु पाउँदैन सामानहरू। अनि सिमेन्ट पनि गइसक्यो मेरो, 3 ब्याग मात्र अहिले फिलहालमा।
केमा लानुहुन्छ?
अनि बिल पनि लिएँ। ए एक बोरा मात्रै लानुभयो? एक बोरा मात्रै?
गाडी चाहिँ छैन आज, स्टपेज साह्रै बिस्तारै दुईजना यसबाट तिनवटा निकाल्नु न ल। स्टप भयो, मैले पनि पूजा गर्नु गएको।
आज भाइ सिलगढी जाने अरे, अनि त्यही भएर स्कुटीमा लगिदियो कि के हो? ढिलो भइसक्यो, पैसा पनि कता कता हो। पक्र त न। कति राम्री छ, यो हालिदिउँ न त कन्ने केटीको हातबाट। ल फोन किनिएर आउनु राम्रो। अनि दुईजना रिल्स बनाउनु पर्छ।
के अरे 17 ठिक छ।
रिल्स बनाउनु पर्छ दुईजना ल।
हुन्छ भाउजू।
तिमी मादल बजाऊ, म नाच्छु। म चाहिँ घर लागेको हो, गति न मति भइरहेको छ। अनि मिस्त्रीहरूले पनि अब ढिलो गर्यो भन्दै होला। मैले चाहिँ यहाँ सोफा बनाउनु दिएको छु। ऊ दाजुको निकाल्दैछु नि दाजु है। यहाँ चाहिँ डाइनिङ बनिँदै रहेछ हौ। तर के हो पुरा मिसिने ए को आउँछ? त्यो बालु उठाउँदैछ हाम्रो, धमाधम काम सुरु। अब मिस्त्रीले के गर्दैछ माथि हेर्नु पर्यो। यो बल्ब चाहिँ पुरा पावरको रहेछ हो, अनि बेसी वाटको। अनि मैले चाहिँ 0 बल्ब लिएको छु।
यो चाहिँ रातभरि बल्दा पनि केही हुँदैन भनेर अनि यो लगाइदिनु आँटेको म चाहिँ। अब मैले चाहिँ लगाइ पनि सकेँ। यो चाहिँ अब पुरानो बाहिर लगाइदिन्छु, यसलाई चाहिँ यहाँ लगाइदिन्छु। हाम्रो चाहिँ सिमेन्ट पनि आयो यहाँनिर। भाइ, ए तेरिका, यो त कहाँ
दिनु, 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 दिनु।
छुरी ल्याउनु पर्ने रहेछ, जा त छुरी ले त। काम के बान्दर भन्ने भयो, कति चाहिँ काम गर्ने हो। नाचे कि धर्मेन्द्र भन्ने मिस्त्री पो नाच्छ है।
भाबीले यसले दाजुकोमा जान्छ अहिले फोटो झाडु मार्दैछ।
पठाउनु पऱ्यो नि त अनि। यो काँटी खोइ, कसले ल्यायो यो काँटी?
काम गर्दैछ कि गरेको छैन? यो हामीले लिएर आयो, राखिदिनु।
मलाई काम दिने पो रहेछ।
काम।
यो कति दिन भयो नि यहाँ बढालेको छुइनँ कि, भ्याएकै छुइनँ हौ भाइ।
ए।
पहिला त मैले स्कुटीमा ओसार्थेँ यो सिमेन्टहरू, सुई सुई यत्रो घर बनाउँदा।
स्कुटीमा?
उयो इँटा गाँस्ने भरे त आफै स्कुटीमै ओसार्थेँ, साइकलमा। खतरा थिएँ नि म त्यतिखेर।
हो त।
अहिले पो सक्दिनँ, बुढी भएछ। यो लुगाहरू अँ भाइ, अलिक ठुलो पारौँ न यो।
ल, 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 धर, धर, धर। एकछिन, एकछिन, एकछिन। दह्रो, दह्रो हुनुपर्छ नि।
अँ, यस्तो मान्छेलाई त बिमार हुँदैन त। सक्छ?
सक्दैन।
बिचरा।
तिम्रो के उठाइदिनु?
मुन्द्री लाएन? यो सुन्दरी भएपछि मुन्द्री लाउनु पर्दैन।
कालो হয়ে গেছি।
कालो भयो भने, कालो भयो भने।
कालो है तो क्या है, दिलवाला है। आज सामानहरू दिँदैछु यहाँ धमाधम। लो, नहीं दिखाया आपको, दिखा दूँ? कस्तो मजाले काम गर्दछ नि त परेहरूले। माथि कहाँबाट सुरु गरेछ हेर्नु पर्यो। मलाई चाहिँ माथि बोलाउँदैछ हो, मिस्त्रीले बोलाउँदैछ। मेरो नातिनीको उयो चाहिँ पुरै बिग्रिने रहेछ खेल्नेहरू। कताबाट सुरु गर्ने?
यताबाट हुन्छ कि? यो उही वाल हेर्नु। बिम बिमै हुन्छ।
बस्छ?
त्यस्तै।
तपाईँ अलिकति यता गर्नु न, हुन्छ होला त।
ल।
हल्का।
मिडल गरेर यसलाई पनि त साइज हेर्नु पर्यो।
मिल्दैन नि।
यहाँ दिए पनि 5 इन्ची लाग्यो। अब यहाँ दिए पनि, यति दिए पनि, यति टक्क कहाँ पाउनु खोजेर? कि बिचमा बिचमा भए पनि 2 2 4 4 5 इन्ची भयो, अढाई अढाई 5, अनि 5 10।
ऊ त। किन भन त? यहाँ टोइलेट बाथरुमको कसरी आउँछ त्यो?
पैसा, पैसा उठाऊ, पैसा उठाऊ।
हैट, म उठाउँछु।
भाउजूको?
त्यो को अघि झारेको मैले।
अनि बिचमा जुन छ नि, बिचमा। हजुर, बिचको।
यहीँ राखिदिन्छु, कसको?
बिचको। बिचको चाहिँ बिचमै हुन्छ।
यहाँ त आउँदैन नि फेरि।
जहीँ आउँछ, आउँछ त बिचमा। मतलब जहाँ जहाँ आउँछ त्यो मिडलमै हुन्छ।
बिचमै हुन्छ त्यो त।
खालि बाहिर बाहिरको जुन छ नि, त्यो मात्रै बाहिर फेरि।
ल, ओके, ओके।
ल।
Okay, engineer.
सुरु गर त।
यताबाट, यताबाट सुरु गर्नु।
यताबाट सुरु गर्नु।
यहाँबाट।
यहाँबाट सुरु गर्नु, एकदम स्याट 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 लैजाऊ।
उता पनि त अलि निस्किन्छ होला। अनि
ठुलो करे एक बस्ता दिबा सिमेन्ट।
इँटा चाहिँ यति ओसारिसकेछ हौ। इँटा त कम्ता ओसारेनछ त अन्त, अनि 2 दिनमै पलमानहरू पो आएको रहेछ त अन्त।
उति त परको म त पुरै उठ पायो भने। ल।
यताबाट लाँदै गर न, अहिले इन्जिनियर आउँछ। मेप निकाल्नु पर्यो नि त नि।
बुझ्ला कि बुझेन?
मेप निकाल्नु परेन भाइ?
हँ?
मेप।
म्याप निकालिदिनु नि। सजिलो हुन्छ। ल, उठा। उनी, उनी इँटा लगा दे। तू इतनी जगह इँटा लगा दे।
यो। यसको, यसलाई नि भाइ, यस्तो हुन्छ नि त्यो, जस्तो कि उयो झ्याल क्या, खिर्की जस्तो, यतापट्टि राखिदिउँ नि एउटा।
यस्तो त यो डल्लै बन्द हुन्छ, इँटा दे त यसो।
बन्नुहुन्छ कि उ यहाँ चाहिँ हो यसो।
राख्नु पर्यो।
अँ, त्यही त।
उता कि उतापट्टि राख्नु पऱ्यो कि यता?
अँ, त्यही भनेको, कतापट्टि राख्नु?
जता राख्दा पनि।
बिहानको घाम पस्ने राखिदिउँ भनेको। बिहानको घाम पस्ने राखिदिउँ भनेको।
उतापट्टि राखिदिनु।
यताबाट पस्छ है?
बेसी ठुलो हुँदैन, 2 फिटको।
अँ, त्यस्तै त। त्यो ग्रिल लाउँदा पनि हुन्छ नि।
हजुर।
ग्रिल मात्र लाउँदा पनि भइहाल्छ नि।
ग्रिल मात्र लाउँदा।
अँ।
उठे मार्दै इटा, एक इटा खालि मार्दै। बस, এখানে মানে ডাইরেক্ট आप सीधा চলে যাবে না, ওইখান থেকে 4 ফুট। 4 गाँथनी गर्दैछ। 4।
हुन्छ।
सफा गर्दै लगाइदिए गर्नु।
सफा गर्नु है भाइ, ल।
लम्बाइ।
बरु उयो नगर्नु त्यसरी क्या।
6 फिट हालिदिनु।
लम्बाइ 6 फिट हालिदिनु।
यसको 6 फिट हालिदिनु।
दाग लगाउ न। लम्बाइ यहाँ।
कि यो रुमलाई ठुलो राखिदिनु।
हजुर।
यहाँ चाहिँ तपाईँको वासिङ मसिन राख्ने छ नि, यहाँ आउनु त।
काठीलाई देख लीजिए एक बार सर। 10 फिट 9 इन्च।
10 फिट 9 इन्च।
10 फिट 9 इन्च।
हाँ, वहाँ पर वो रखो तो। ये अब 10 फिट 9 इन्च है ना यहाँ तो। ना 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 ना, वो अंदर से 10 फीट 9 इंच, 10 फीट 9 इन्च ना। अब गरेको छैन त्यो।
गर्नु, चिपिङ गर्नु।
यो कति फिट? 6 फिट छ होइन?
यो चाहिँ टोइलेट बाथरुम।
6 फिट, 6 फिट।
6 फिट।
हो, यो भित्रबाट, यो बाहिरबाट, यो भित्रबाट, त्यो चाहिँ रुमको भित्रबाट।
निकिता। घर।
यहाँ चाहिँ नाप्नु न यहाँ।
3 फिट, 3 फिट।
लिएर भित्र लिएर।
ऊ त्यत्रो हुन्छ होइन।
ए, काफी छ त अन्त नि। यहाँ चाहिँ यस्तो भयो बाथरुमको। यो रुम,
यो रुम।
यो रुमबाट पस्ने।
हुन्छ यो। यो डल्लै सिल।
अँ।
यो सिल, यो सिल।
सिल।
फुल वाल यो। यो बन्द बन्द।
3 बजिसक्यो हो, तर मैले चाहिँ खाइसकेँ, आमाले चाहिँ खाएको छैन। भर्खर घरभित्र पसेको।
मिस्त्रीहरूसँग आमा, इन्जिनियर आएको थियो, मिस्त्री आएको थियो हो। अनि मिस्त्रीहरूलाई पुरा पार्टिसन बनाउँदा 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 हत्तु भयो, दिमाग खराब भयो। बाफ्रे बाफ्रे, अन्त किन यस्तो कुइ कुइ भयो भुँडी भन्छु नि। उयो लगा त। यो चाहिँ मिस्त्रीलाई बिचरा 3 बजिसक्यो, भातै नखाइ थियो म सँगसँगै। अन्त यो ममले बनाइदिएको मैले कुच। यो चाहिँ मिस्त्री भाइलाई। यो यसमा चाहिँ मैले कढीपत्ता, लौका, अन्तबाट दाल तिनवटा मिक्स गरेर पकाएको। अब काँचो काँचै दिन्छु अन्डा। बिचरा भोकै भइरहेछ बिहान।
नुन हाल्यो?
अँ।